तराई मधेसको राजनीतिमा नयाँ शक्ति आउने र बिस्तारै तितरबितर हुने क्रम विगतदेखि नै चलिरहेको छ। गएको आम निर्वाचनमा जनमत पार्टी फेरि एउटा नयाँ शक्तिको रूपमा तराई मधेसमा जन्मियो र त्यो राष्ट्रिय पार्टी बन्न सफल भयो। र मधेसमा मुद्दाहरू उठाउने र हराउने किन भइरहन्छ, यसबारेमा हामीसँग कुरा गर्न जनमतका महासचिव चन्दन सिंह हुनुहुन्छ र आज हामी उहाँसँग मधेस प्रदेश लगायत विभिन्न मुद्दाहरूमा कुरा गर्नेछौँ। ल, तपाईँलाई कान्तिपुरमा स्वागत छ।
धन्यवाद।
अब सुरु गरौँ हामीले। मधेसमा तराईमा विभिन्न शक्तिहरू जन्मिरहन्छन्, परम्परागत राजनीतिक शक्तिहरूलाई चुनौती दिँदै नयाँ शक्तिहरू आउँछन्, फेरि आपसी झगडामा फस्छन्। अहिले तपाईँले हेर्दाखेरि जनमत जुन हिसाबले 2079 सालमा जन्मियो र अब कसरी चाहिँ यसले अगाडि आफ्नो गतिविधिहरू बढाइरहेको छ?
जनमत पार्टीको उदय एउटा जुन परिस्थितिले गर्दा भएको छ, त्यसमा खास गरेर मधेसको मुभमेन्ट आजदेखि होइन। जुन समयमा 2004 सालदेखि नै राणा रिजिमदेखि नै भनौँ न, भारतमा उता स्वतन्त्रता आन्दोलनको थियो, यता चाहिँ राणाको विरुद्धमा चाहिँ आन्दोलन चलेको बेलादेखि नै मधेसको मुभमेन्ट पनि तराई काङ्ग्रेसको नाममा वेदानन्द झा, रघुनाथ ठाकुर, त्योभन्दा पहिला पनि रघुनाथ ठाकुरजीलाई सम्मान गर्नुपर्दछ र उहाँले त्यो बेलादेखि नै स्टार्ट भएका कुरो। तर पछि यसलाई बिस्तारै भन्दाखेरि देशको परिस्थिति जस्तो जस्तो हुँदै गयो त्यो अनुसारमा मधेसको जुन उपस्थिति र मधेसलाई पहिलाको भन्दा पनि माइनरलाइज गर्ने, यानि सिस्टमभित्र कन्ट्रोल गर्ने जुन एउटा वातावरण बन्यो नि, त्यो कारणले गर्दाखेरि मधेस पिछडिएर गयो र त्यसको लागि निरन्तर सङ्घर्ष गर्दै जाने परिपाटी नै भन्छु भन्दा हुन्छ, एउटा त्यो नै बन्न गयो। तर के छ भने उपलब्धि भनेको समयअनुसारले प्राप्त हुन सकेन। त्यसले गर्दाखेरि त्यही उपलब्धिको खास गरेर पहिलाभन्दा त म भन्छु अहिले कमै छ र त्यो उपलब्धि प्राप्त गर्नलाई जुन मधेसको एउटा उर्वर भूमि छ त्यो भूमिलाई सिन्चित गरेर कृषिजन्य उत्पादनले एउटा देशको विकास र समृद्धिमा अहम भूमिका खेल्न सक्छ। त्यसलाई निरन्तर एउटा मरुभूमिकरण गर्ने, देशको मधेसीलाई चाहिँ द्वयम दर्जाको नागरिक मान्ने, त्यस्तै पहाडमा पनि जनजाति छन्, आदिवासी छन्, दलित छन्, त्यसलाई पनि मानलाइज गर्ने, त्यसलाई पनि त्यही नजरले हेर्ने जुन एउटा सङ्घर्ष देशमा चल्यो मधेस पुरै देशमा नेपालमा, त्यसको उपज हो र त्यो चाहिँ कन्टिन्यू हाम्रा नेताहरूले गर्न सकेन कि अब के भनौँ, त्यो गर्दा गर्दै कहीँ न कहीँ चुकेका हुन् कि, त्यसैको लागि हामीले युवा पुस्ताले त्यसलाई कन्टिन्युटी दिन खोजेको हो कि होइन, हामी सङ्घर्ष गर्दै रहन्छौँ जबसम्म अधिकार सम्पन्न र मधेसलाई एउटा समृद्ध बनाउन सकेन भने हाम्रो यो मानव जीवनको खास गरेर उपलब्धि पनि केही हुन सक्दैन। त्यसले गर्दाखेरि यो निरन्तर हामी सङ्घर्ष गर्दैछौँ।
हजुर, यो जनमत पार्टीको संस्थापन चाहिँ डाक्टर सीके राउतले गर्नुभयो, जो आफैमा वैज्ञानिक हुनुहुन्छ होइन। जनमत पार्टीको त्यस्तो वैज्ञानिक आधार के छ जसले चाहिँ मधेसका जनताको आर्थिक स्तर बढाउन सक्छ, उनीहरूको पहिचानलाई अझै राम्रोसँग स्थापित गर्न सक्छ भन्नेमा जनमतको के छ अगाडि, उसको कार्यदिशा के छ, राजनीतिक नीति के छ?
जनमतको तपाईँको हाम्रो हेर्नुहोस्, यो लोकतन्त्र, सङ्घीयता, गणतन्त्र र जनता राजको हाम्रो कल्पना छ खास गरेर यसलाई एक शब्दमा भन्दाखेरि। र त्यसको लागि पनि हामीले के गरेका छौँ भने यो गणतन्त्रात्मक र सङ्घीय व्यवस्थालाई सुदृढीकरण गर्दै र एउटा त्यो हिसाबले वैज्ञानिक आधार नै तय गर्ने हो र त्यसमा खास गरेर आधुनिकीकरण र विश्व बजारमा चाहिँ सामाजिक लोकतन्त्रको परिकल्पना हाम्रो छ। र जुन एउटा व्यापारिक खास गरेर भन्छ नि केही व्यक्तिको हातमा नभइकन पार्टनरसिप भनेको जनता र उद्योगपति समग्रमा एकसाथ लिएर जानुपर्दछ। त्यो आधारमा नै हामी यो देशलाई या मधेसलाई खास गरेर देशलाई नै एउटा नयाँ कायाकल्प हुन्छ, त्यो हाम्रो विश्वास छ त्यसमा।
मधेसमा मुद्दा उठाउने 3-4 वटा पार्टी छन्, सबै गर्दाखेरि करिब आधा दर्जन पार्टी पुग्छन्। विशेष जनअधिकार फोरम, लोकतान्त्रिक सङ्घीय पार्टीहरू थुप्रै छन्। ती पार्टीहरू र जनमत पार्टीको विचारधारा, कार्यशैली र आगामी दिनमा चाहिँ गर्नुपर्ने काममा के फरक छ खासमा?
हेर्नुहोस्, यो धेरै तपाईँले राम्रो कुरा उठाउनु भएको छ। त्यो बेला 46 सालमा हामी 10 क्लासमा पढ्ने मान्छे, त्यो बेला घोर पञ्चायती व्यवस्थाको विरुद्धमा कङ्ग्रेस र एमाले थियो। एमाले पनि पार्टी थिएन, त्यो पनि 9-14वटा सानो सानो वामपन्थी सङ्गठन मिलेर एमाले पार्टी बनेको थियो र नेपाली कङ्ग्रेस मूलतः यसको नेतृत्व गरेको थियो। त्यो बेला चाहिँ गजेन्द्र बाबुले सद्भावना पार्टी गठन गर्नुभएको थियो, पन्जा छाप थियो, हामी यहाँसम्म बन्यो त्यो चिज। त्यसपछि के भयो भने विचारको राजनीति गर्दा गर्दै यहाँसम्म भन्छु कि जनजातिको लागि उठाउने एउटा गोरेबहादुर खपाङ्गीको पनि पार्टी थियो। म किन भन्न चाहेँ तपाईँलाई यो प्रसङ्गमा भनेर कि समाजमा आफ्नो अधिकारको लागि जतिसुकै दल भए पनि अधिकारको लागि जुन मोटिभ हुन्छ, गोल हुन्छ, त्यो प्राप्तिको लागि लड्नको लागि अगाडि आउँछ भने त्यसलाई नकार्न सकिँदैन, त्यसलाई स्वीकारोक्ति गर्नुपर्दछ र लिएर जानुपर्दछ।
हजुर।
अर्को कुरा के भन्नु भने कि दलहरू विभिन्न टुटफुट हुँदै गयो, 7-8वटा दल मधेसमा बन्यो, त्यो कुरा जायज हो।
हजुर।
अब यसमा के छ भने राजनीति व्यक्तिले जब लिड गर्छ नि, त्यसमा कहीँ न कहीँ कुनै न कुनै आकाङ्क्षा त हुन्छन्, तर त्यसमा के छ भने परिमार्जित गरेर जाने भावना जबसम्म हुँदैन तबसम्म विचारको, जस्तै तपाईँ भारतको बीजेपी लिनुहोस्, बीजेपीको कुनै बेला राजनाथ सिंह राष्ट्रिय अध्यक्ष हुनुहुन्थ्यो, अहिले माननीय राजनाथ सिंह रक्षा मन्त्री हुनुहुन्छ, उहाँको अध्यक्ष सौहार्दपूर्ण वातावरणमा जेपी नड्डा हुनुहुन्छ। अहिले तुरुन्त उहाँको अध्यक्ष चेन्ज गर्ने बेला भएको छ, उहाँले सहज स्वीकार्नुहुन्छ र चेन्ज गर्नुहुन्छ। त भनाइको मतलब त्यो हाम्रोमा त्यो चिज छैन।
हाम्रोमा चाहिँ के छ, झगडा भइरहेको छ भन्न खोजेको?
हाम्रोमा निरन्तर एउटै अध्यक्ष चलाइराख्नु भएको छ। तपाईँ ठुला दल काङ्ग्रेसको हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस्, तर के छ भने त्यही परिपाटी हाम्रो मधेसवादी दलमा पनि छ। त्यसैको उपज के हुन्छ भने विभिन्न दलहरू सानो सानो ग्रुपमा बटिन्छ र त्यो टुक्रिन्छ। तर त्यस्तो
हजुर, यसमै चाहिँ थप्दाखेरि यो मधेसवादी दलहरू काङ्ग्रेस, एमाले, माओवादीसँग सत्तामा जाँदाखेरि उनीहरू सत्तामै आफ्नो पहिचान भुल्दै गइरहेको हो, सत्ता केन्द्रित भएर भन्ने लाग्छ।
सत्ता केन्द्र, त्यही त भनेको खोजेको कि तिनीहरू त जान्छ सत्ता केन्द्रित भएर, ठुला दलहरू त नियन्त्रण लिन्छ र साना दलमाथि नियन्त्रण गर्न खोज्छ र त्यसको नियन्त्रण गर्न खोज्नुको कारण नै यी साना दलहरू डिभाइड हुन्छ कि एउटा नेताको नियन्त्रणमा हुँदैन।
हजुर।
कङ्ग्रेसको सत्ता, एमालेको सत्ता, माओवादीको सत्ता, कुन प्रधानमन्त्री बन्ने हो त्यो प्रधानमन्त्रीले आफ्नो खुसी आफू खुसीको नेताहरूलाई जुन मधेसमा हामीलाई सस्टेन गराउन सक्ने, माथि जनजातिमा, माथि आदिवासीमा कन्ट्रोल गर्न सक्ने, त्यो सबैका आफ्नो हुन्छ। त्यो एलिमेन्ट भएर जबसम्म काम गर्छ भने त्यो तपाईँको विचारको पनि ह्रास हुन्छ र त्यो अधिकार पहिचानको पनि ह्रास हुन्छ र त्यसले के हुन्छ भने दलको पनि ह्रास हुन्छ, क्षय हुन्छ।
जस्तो अघि नै उठाउनु भयो नि, जनमत पार्टीमा पनि डाक्टर सीके राउत अध्यक्ष हुनुहुन्छ होइन? अब आगामी दिनमा चाहिँ पार्टीमा लोकतान्त्रिक अभ्यास कसरी भइरहेछ भन्ने कुराले पनि महत्त्वपूर्ण भूमिका राख्छ।
एकदम ठिक भन्नुभयो तपाईँले।
पार्टीभित्रको जुन विवाद आइरहेको भन्ने छ नि, जस्तो भनौँ न सांसद गोमा सापकोटालाई पनि सापकोटालाई हटाउने पत्र होइन, अनेक त्यसपछि गएर अहिले कोषाध्यक्ष बिच पनि समस्या आएको भनेको छ। आन्तरिक रूपमा लोकतन्त्र छैन भन्ने खालको आभास त दिन सक्छ नि त यो घटनाले पनि।
यसमा के छ भने यसलाई हामी यस्तो किसिमले लियौँ, आन्तरिक लोकतन्त्रभन्दा पनि के छ भने जिम्मेवारी कसको के हो। राष्ट्रिय अध्यक्ष जब कुनै पनि पार्टी आज यो देशमा नेपालमा भन्दैछु म, तपाईँ कङ्ग्रेस हेर्नुहोस्, एमाले हेर्नुहोस्, माओवादी हेर्नुहोस्, जसपा हेर्नुहोस्, लोसपा हेर्नुहोस् या अन्य जुनसुकै पार्टी हेर्नुहोस्, अध्यक्षीय प्रणालीमा चलेको हो। अध्यक्ष प्रणालीमा चलेकै हो, त्यसमा कुनै दुमत भन्न मिल्दैन। जब अध्यक्ष प्रणालीमा चलेकै हो भने त्यो आफ्नो दायित्व निर्वाह गर्नुपर्दछ। म महासचिव हो पार्टीको, सङ्गठनको जिम्मेवारी अनुसारले हामी अगाडि बढ्नुपर्दछ।
हजुर
अब मैले राष्ट्रिय अध्यक्षले जुन भने अनुसारले खटाएको ठाउँमा काम हेर्नु पर्दछ।
हजुर
महासचिव या महासचिवको जुन अधिकार छ विधानमा, विधान अनुसारले हिँड्नु पर्यो। त विभिन्न साथीहरूले जुन कुरा उठाइराख्नु भएको छन्, आजकल मेरो पार्टीको बारेमा पनि अलिअलि कुरा आइरहेछन्, त त्यसमा के छ भने हेर्नुहोस्, आफ्नो आफ्नो कर्तव्यको पालना गरेन, कर्तव्यको उचित पालना, इमान्दारिता, निष्पक्षता हुनुपर्दछ, अनि मात्रै त्यो चिजलाई तपाईँ फुलफिल गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर।
त्यो अवस्थाले कहीँ न कहीँ तपाईँको भित्र मनमा अलिकति खोट छ, अलिकति कमजोरी छ भनेपछि के हुन्छ भने त्यो प्रष्ट देखिन्छ, अनि त्यो जनताको बिचमा गयो भने गाह्रो हुन्छ।
जस्तो जनमत चाहिँ गत आम निर्वाचनमा जनमतले एउटा आशा पनि फैलायो, जस्तो किसानका कुरा गर्ने, दलितका कुरा गर्ने, त्यसपछि गएर पिछडिएको वर्गको कुरा गर्ने, अनि त्यो कुराहरूको सम्बोधन गरेको हुनाले जनमत पार्टीलाई मधेस प्रदेशमा त निर्णायक नै बनाए।
सङ्घमा पनि एक हिसाबको राष्ट्रिय पार्टी बनाउन सफल भयो होइन। तपाईँहरू बिचमा यस्तो कुराले गर्दाखेरि जुन आशा गरेर तपाईँहरूलाई भोट हालेका थिए त्यसले त मधेसका जनतालाई निराश पार्ने काम त अवश्य गर्छ।
होइन, हामी गर्दैनौँ निराश पर्ने। हेर्नुहोस्, जनतालाई हामीले मध्य प्रदेशमा 13वटा सांसद दियो, 13वटा सांसद छ मध्य प्रदेशमा।
हो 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 हो
अहिले हाम्रो सरकार पनि छ, 13वटा सांसदमा हाम्रो सरकार पनि छ, त्यहाँको मुख्यमन्त्री पनि हाम्रो छ, 2वटा मन्त्री पनि छ, हामी सरकारमा छौँ।
हजुर हो
भनाइको मतलब अनि लुम्बिनी प्रदेशमा 3वटा थियो, 3वटा सांसद दियो।
हजुर हो
सङ्घमा, केन्द्रमा चाहिँ सङ्घमा 6वटा सांसद, एकजना 165वटा कन्स्टिट्युएन्सीमा हाम्रो राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउत एकजना जित्नुभयो, 164वटा अरू पार्टीले नै जित्यो नि।
हो
समानुपातिक 110मा 5वटा हामी पायौँ। त भनाइको मतलब जनताको जुन अपेक्षा छ, जनताले त्यो अनुसारले हामीले पोलिङ पनि गर्नुपर्छ। जनतालाई हामीले भनेको अनुसारले बाचा पुरा गर्नको लागि त्यो अनुसारले जनतालाई हामी म्यान्डेट दिनुपर्दछ। तर मधेसमा हाम्रो पार्टी सबभन्दा पहिलो पार्टी बन्यो, जुन परम्परावादी पार्टी थियो, पुराना पार्टीहरू आफूलाई भन्थ्यो, जुन मधेसको पहिचानको अधिकारको लागि, लडाइँको लागि, सङ्घर्षको लागि मै नै लड्या हो भन्ने कुरा भन्थ्यो, त्यो पार्टीहरू आज हामीभन्दा पछाडि पर्यो।
हो हो
पपुलर भोटमा हामी 1 नम्बरमा छौँ, कङ्ग्रेस र एमाले भन्दा अलिकति थोरै मतले हामी कम छौँ, 10-20 हजार मतले। भनाइको मतलब हाम्रो उपस्थिति मधेसमा जनताले यो स्वीकार गर्यो कि होइन, तिमी आगामी दिनमा, आगामी पञ्चवर्षीयमा तिमीहरू पूर्ण निर्णायक र बहुमतको सरकार, म त भन्छु कि 2/3 सरकार बनाएर अगाडि बढ्नु पर्दछ र त्यो वातावरण जनताले दिन सक्नु पर्दछ। अनि जनताले जुन विकास र समृद्धिको अपेक्षा मधेसी दलले के अरे खास गरेर जनमतबाट जुन गरेको छ त्यो अपेक्षा पुरा हुन सक्दछ। हामी चाहेको पनि त्यही हो र त्यसको लागि हामी काम गरिरहेछौँ। बिचमा यो साना साना अब्सटेकलहरू आउने कुरा आफ्नो ठाउँमा छ, त्यसलाई पनि हामी बिस्तारै नियन्त्रण गर्दैछौँ।
हजुर, जस्तो मधेस सरकारको मुख्यमन्त्री जनमतकै हुनुहुन्छ, त्यस्तो देखिने गरी काम चाहिँ भएको जस्तो त देखिँदैन, केही अनुगमनहरू अस्पतालहरूको देखिन्छ होइन।
हजुर,
किन अपेक्षित रूपमा तपाईँहरूले काम गर्न नसकेको हो कि या त्यस्तो के छ समस्याहरू?
त्यस्तो समस्या होइन। हेर्नुहोस्, हामीले धेरै महत्त्वपूर्ण पाइलट प्रोजेक्टहरू, एउटा सिग्नेचर प्रोजेक्टहरू 75वटा त्यसमा समाहित गरेका थियौँ।
हो हो
हामी सरकार बन्यो भने जेठ 25 गतेको सरकार, यो अब जेठ 25 गते आउँछ, हाम्रो सरकार ट्याक्कै 1 वर्ष हुन्छ।
हजुर
अनि 27 गते बजेट निर्माण गर्नुपर्ने, नीति कार्यक्रम ल्याउनु पर्ने, अनि बजेट बनाउनु पर्ने।
हो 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 हो
यस्तो अवस्थामा तपाईँ भन्नुहुन्छ कि हामी कति काम गरिदिउँ भनेर, हामीले त त्यो बजेटलाई सञ्चालन गरेर अगाडि नै बढायौँ।
हो हजुर
त्यसमा पनि काङ्ग्रेस र एमाले ठुला दल छ।
हो
अब सरकार काङ्ग्रेसको अर्थमन्त्री छ, ऊ आफ्नो किसिमले खिच्दछ, एमालेको भौतिक मन्त्रालय छ, लोसपाको शिक्षा मन्त्रालय छ।
हो
हामीसँग अहिले पनि राम्रो राम्रो प्रोजेक्टहरू तपाईँको सञ्चालन गर्न पाएको छैन शिक्षा मन्त्रालयमा र अन्य मन्त्रालयमा।
ए यो यसको मतलब चाहिँ गठबन्धन सरकार हुँदाखेरि अलिकति समस्या हुँदो रहेछ।
गठबन्धन सरकारले गर्दाखेरि समस्या आउँछ, अलिकति होइन कि समस्या आउँछ नै आउँछ।
हजुर हजुर
म त्यसैले भन्दैछु नि, म अगाडि पनि भने तपाईँलाई आग्रह नै गरेँ कि यो तपाईँको कान्तिपुर मार्फत कि जबसम्म कुनै पनि सरकार सङ्घीय सरकारलाई सबल बनाउनको लागि प्रदेश सरकार जबसम्म एउटा स्टेबल गभर्मेन्ट 5 वर्षको लागि स्टेबल हुँदैन तबसम्म सङ्घीयतालाई स्टेबिलिटीमा गाह्रो हुँदछ र सङ्घीयता स्टेबिलिटी हुँदैन भने देशमा विकास र समृद्धि गाह्रो हुँदछ।
हजुर हजुर।
त्यो कुरालाई हामी बुझ्नुपर्छ।
जस्तो यो जनमतले अगाडि सारेको किसानको मुद्दा छ, मलको मुद्दा छ, बिउको मुद्दा छ, सिँचाइको छ, अनेक कुराहरू छँदैछ। तर मधेस प्रदेशबाट यो काम गर्न अनि खाडी लगायत मुलुकहरूमा काम गर्न, श्रम गर्न जाने युवाहरूको सङ्ख्या सबभन्दा धेरै छ होइन। त्यसलाई एड्रेस गर्नलाई चाहिँ यो सरकारले आगामी कार्यक्रम के गर्दैछ? अहिलेसम्म केही त्यस्तो अगाडि सारेको छ?
गरेका छौँ हामीले। मधेस जुन बाहिर जुन विदेशमा कमाइरहेका साथीहरू छन्, हामीले के भने म पनि श्रम तथा यातायात मन्त्री थिएँ त्यहाँको, मैले नै आफ्नो नेतृत्वमा यहाँ चाहिँ 7वटा प्रदेशकै मन्त्रीहरू आउनुभएको थियो यहाँ श्रम मन्त्रालयमा।
हजुर हो।
मैले कुरा के राखेँ भने स्किल्ड वर्कर, अब म त अस्ति हिजो मात्रै छलफल भयो आज कि जबसम्म शिक्षा नीतिमा चेन्ज आउँदैन भने तपाईँ अहिले विभिन्न देशहरूमा हेर्नुहोस् न, शिक्षामा नीतिमै नै लगाइदिएछ एउटा लेबर होइन कि एउटा ट्रेन्ड स्किल्ड वर्कर जबसम्म तपाईँलाई प्रदेशले या कुनै पनि देशले सप्लाई गर्न सकेन, बाहिर पठाउन सकेन भने तपाईँलाई त्यो देशको आर्थिक वृद्धि सम्भव छैन।
मधेस प्रदेश मधेस सरकारले चाहिँ त्यो स्किल म्यान पावर तयार गर्नलाई कसरी अगाडि के?
म त्यही भन्दैछु, हामीहरू विभिन्न 11-15वटा जुन ट्रेनिङहरू चलाउने भनेर मधेस सरकारले एउटा रामी र सेमी भनेर प्रोजेक्ट छ, त्यो अनुसारले त्यसलाई जोडेर हामीले सञ्चालन गर्ने योजना आयो।
हजुर हो
त म भन्छु नि तपाईँलाई, यहाँ हेर्नुहोस् न, संविधानको अधिकारको सूची 6 र 7 मा जुन हामीले गर्नुपर्ने अधिकार हो त्यो अधिकार प्रयोग अहिले पनि केन्द्र सरकारले, सङ्घीय सरकारले गर्छ।
अहिले पनि स्किल वर्कर तयार गर्नको लागि प्रदेश सरकारले त छोड्नु पर्यो नि।
हजुर हजुर।
सबभन्दा बढी प्रदेश सरकारले मध्य प्रदेशबाट कर्मचारी मध्य प्रदेशबाट लेबर पठाउने, तर त्यहाँ ट्रेनिङ दिनको लागि एउटा पनि ट्रेनिङ सेन्टर बनाइ नदिने।
छोडेको छैन, त्यसमा समस्या के छ? हजुर।
कुन कुन विषयमा ट्रेनिङ दिँदा राम्रो हुन्छ र माथि गएर कुन कुन देशमा कतार या खाडी मुलुकमै होस् या बाहिरै होस् जहाँ भए पनि पठाउन सकिन्छ, त्यो वातावरण बनाउन दिएन।
हजुर।
त्यो सूचीलाई अहिले पनि चेन्ज। संविधानमा धेरै चिजहरू गङ्गाजी के छ भने तपाईँको माध्यमबाट भन्नै चाहन्छु कि धेरै त्रुटिहरू छन् जुन चाहिँ तपाईँको सच्याउनु पर्ने आवश्यकता छ। र अहिले जुन हाम्रो गठबन्धन सरकार, खास गरेर कङ्ग्रेस एमाले दुईटै दुई ध्रुवको सरकार, एकै ठाउँमा दुईटै दुई ध्रुवको पार्टी एउटै सरकार बनाएर चलाइराख्नु भएछ। म उहाँलाई के भन्न चाहन्छु भने एकचोटि संविधान संशोधनको लागि बुँदागत छलफल उठाउँ र दुई तिहाईको सरकार छ, हामी पनि तपाईँले सहयोग गरेकै छौँ। एउटा बुँदागत एउटा अहिले नै टेन्टेटिभली एउटा डकुमेन्ट तयार गरौँ, एउटा कन्टेन्ट्स बनाऊ र के केमा संशोधन गर्ने हो र निर्धारण गरौँ, त्यसलाई चाहिँ जनताको बिचमा लगाउँ, एउटा फ्लट गरौँ र त्यसलाई चाहिँ हामी के हुन्छ भने एउटा बहस चलाउँ संसदमा र त्यो बहसलाई अगाडि बढाउँ, अनि मात्रै देश विकास हुन सक्छ, देश सम्भव हुन सक्छ। त्यो वातावरण बनाऊ।
हजुर हजुर हजुर। एउटा यो महालेखा परीक्षकको प्रतिवेदन हालसालै सार्वजनिक भएको छ। सबभन्दा धेरै बेरोजो मध्य प्रदेशमा छ र मध्य प्रदेशका स्थानीय तहमा पनि सबभन्दा धेरै बेरोज, सबभन्दा धेरै चाहिँ मध्य प्रदेशमा छ होइन।
होइन, अरू प्रदेशमा पनि छ बेरोजगार।
तपाईँहरूको नेतृत्वको सरकारले यो सुशासन सम्बन्धी कुराहरू चाहिँ कसरी अगाडि बढाएको छ खास?
हेर्नुहोस्, अब 7 वर्षदेखि सङ्घीयता छ। हामी अब 25 गते आएपछि मध्य प्रदेशको 1 वर्ष नेतृत्व गरेको हाम्रो सरकार हुन्छ, जनमतलाई नेतृत्व गरेको 1 वर्ष हुन्छ, 6 वर्ष त कसै अरूले चलाएको छ।
हजुर हजुर।
बेरुजु भनेको आजको त होइन, त्यो बेरुजु त आउँदै आउँदै वर्ष वर्ष गरी आउँदै गरी जम्मा गएर थुप्रियो।
अगाडिदेखि हजुर
यसपालि रिपोर्ट आयो महालेखाको, त्यसमा बढी देखिन्छ। त त्यसलाई चाहिँ हामी न्यूनीकरण गर्न खोजेको हो।
हजुर।
र त्यहाँ हेर्नुहोस् यस्तो के छ भने एकछिन संसदीय समितिले पनि बार बार मन्त्रीहरूलाई बोलाएर बेरुजु फर्छट गरौँ, तपाईँको मन्त्रालयमा यति छ, तपाईँको सचिवले नटेर्दिने, सचिव कहाँको हुने त प्रदेशबाट नहुने, केन्द्रबाट हुने, सङ्घीयबाट हुने।
संसदीय समितिहरू छ नि। हजुर। ए तपाईँले यो हजुर
सचिवले आफ्नो कुरालाई आफ्नो किसिमले हुन्छ भने हुने, नहुने भने मलाई गाह्रो पर्छ भने छोडेर हिँडिदिने। यो वातावरण कर्मचारी प्रशासन,
तपाईँले यो कर्मचारीको कुरा उठाउनु भयो नि, मधेस सरकार सञ्चालन गर्नलाई चाहिँ केन्द्रबाट जाने, सङ्घबाट जाने कर्मचारीहरूको के कस्तो खालको असहयोग हुँदो रहेछ?
त्यही त भन्दैछु,
तपाईँको मुख्यमन्त्रीले पनि सेयर गर्नुहुन्छ, तपाईँ आफै पनि मन्त्री हुनुभएको थियो।
एकदम एकदम के छ भने कर्मचारीले सहयोग, कुनै कुरा तपाईँको गर्नलाई जब एउटा वातावरण बन्छ भने त्यो कुरामा उहाँ कहीँ न कहीँ अब्सटेकल एउटा पैदा गर्ने, यो परिपाटी तपाईँको यहाँबाट होइन, यहीँबाट परिचालित भएर जाने।
होइन, उनीहरूको कर्मचारीको भनाइ के छ भने कानुन सम्मत नभएपछि हामीले हुँदैन भन्छौँ, त्यसकारण त्यो हुँदैन भन्ने कुरालाई असहयोगको रूपमा लिन्छन् प्रदेशले।
कानुन सम्मत हुँदैन भने तपाईँले यहाँबाट संशोधनको वातावरण बनाउनको लागि पहल गर्ने हो कि होइन? तपाईँले मन्त्रीलाई भन्ने हो कि होइन? क्याबिनेटमा बोल्नु पर्यो नि यो कुरा।
हो हो
यो चिज त्यो चिज नगरिदिने।
हजुर
यहाँ आएर सचिवले चाहिँ हाम्रो ए फलानु त गएको थियो, त्यसले गर्न सकेन, तपाईँले गर्न पठाएको थियो, तपाईँहरूको त्यहाँ वातावरण राम्रो छैन भने नेगेटिभिटी पैदा गर्ने।
हजुर
सङ्घीयताप्रति मेरो भनाइ लास्टमा कन्क्लुजनमा भन्न चाहन्छु कि सङ्घीयताप्रति नेगेटिभिटी पैदा गर्नको लागि जुन एउटा वातावरण बनिएको छ त्यो चिजलाई जबसम्म हटाउँदैन भने यो चिज धेरै धेरै चाँडो लागू हुन सक्दैन।
हजुर हजुर। अर्को कुरा चाहिँ यसमै जाउँ अब, जस्तो मध्य प्रदेशमा चाहिँ यो विशेष गरी जातीय विभेदको कुराहरू चाहिँ एकदमै धेरै आउँछ। अस्ति एउटा नगरपालिकाले नै दलितको बस्ती उठाइदिएर होइन पूजा गर्नलाई त्यो उठाइदियो भन्ने छ।
डुमको
त्यसमा चाहिँ यो जातीय विभेदको जुन खाडल छ नि, डरलाग्दो खाडल छ नि, त्यसलाई चाहिँ किन त्यस्तो भइरहेछ र राजनीतिक पार्टीहरूको भूमिका यसमा चाहिँ खासै देखिँदैन, सबै मिलेर जो पीडित हुन्छ उसलाई नै झन् पीडा दिने भइरहेछ भनिन्छ नि त।
ठिकै छ। त्यो दलितको कुरा हेर्नुहोस्, हामी नै पहिला उठाएका छौँ, हाम्रो जनमतले नै उठाएको छ।
हजुर
दलित र इन्क्लुसनको कुरा जब हामी उठाएका छौँ नि, त्यो चिज हामीले नै उठाएका छौँ।
हजुर
आज त्यही त भन्दैछु, कङ्ग्रेस, एमाले र माओवादी पार्टी सुपर पार्टी हो देशको।
हजुर
तर आज कुन पार्टीमा कति दलित छ तपाईँ डाटा हेराएर, सुपर पार्टी हो देशको।
हजुर
तर आज कुन पार्टीमा कति दलित छ तपाईँ डाटा हेराएर हेर्नुहोस् त, डाटा खोज्नुहोस्, कुनैमा एउटा कुनैमा दुईवटा भेटाउँछ। त भनाइको मतलब तपाईँ आफै देशको राष्ट्रिय पार्टीले इन्क्लुसनको समावेशीको तपाईँको अवधारणालाई अवलम्बन गर्न सकेको छैन भने यो सानो पार्टीको अवस्था त के होला? तर हाम्रो पार्टीले अझ पनि त्यो दलितलाई, माइनोरिटी कम्युनिटीलाई, मुस्लिमलाई, अन्य सबैलाई हेर्नुहोस् न, हाम्रो पार्टीमै हेर्नुहोस् धेरै छ।
हजुर। कति स्थान छ केन्द्रीय कार्य समितिमा, कति छ?
हाम्रो पार्टीमा मोर देन 40% जति हामी छौँ। हाम्रो दलित र हामी मुस्लिम सबै मिलाएर त्यो सिचुएसन छ। हाम्रो स्थिति हेर्नुहोस्, हामी जब पार्टीमा इन्स्टिट्युसनको कुरा, जब देशमा समावेशिताको कुरा आयो भने राष्ट्रिय चरित्र राजनीतिक पार्टीहरूको चेन्ज हुनु पर्थ्यो, त्यो भएन।
तपाईँहरूले चाहिँ अब आगामी चुनावमा चाहिँ
त्यो अवस्थाले गर्दाखेरि आज चाहिँ भोट लिने वातावरण बनाउने, मधेसमा भोट लिने मात्रै वातावरण बनाउने, तर त्यसको लागि के छ भने तपाईँको त्यहीँ दिनलाई चाहिँ नमान्ने।
हो जातीय विभेदको कुरा छ नि, जस्तो भनौँ आगामी चुनावी एजेन्डा यसलाई बनाएर लानुहुन्छ, जस्तो जातीय विभेदको कारणले दुःख पाउने होइन, अलिकति सामन्ती संस्कार छ नि, प्रधानाध्यापकले चाहिँ घरमा काम नगरेपछि उसलाई जागिरबाट निकाल्ने, यो विविध कुराहरू छ। जस्तो छोरीको बिहा गर्न गाह्रो हुने, गरिबहरूले छोरीको बिहा गर्न गाह्रो हुने, यस्तो कुरा विकृतिहरूलाई चाहिँ तपाईँहरू कसरी अगाडि बढाउनुहुन्छ? आगामी तपाईँको राजनीतिक कार्यदिशा या चुनावी घोषणापत्र के हुन्छ?
हामी शिक्षामा चाहिँ परिवर्तन, आमूल परिवर्तन गर्न खोजेको हो। त्यसको लागि शिक्षामा आमूल परिवर्तन गर्न खोजेको हो र मूल रूपमा शिक्षालाई परिवर्तन, शिक्षाको नीति व्यवस्थामा जबसम्म चेन्ज आउँदैन तब यो चिज हुँदैन। इन्क्लुसन शिक्षाबाट नै हुन्छ र शिक्षा चाहिँ दलितको बस्तीलाई या माइनराइज कम्युनिटीको बस्तीलाई जुन अवहेलना गरिन्छ त्यसलाई चाहिँ अपलिफ्ट गर्नको लागि नयाँ प्रोग्राम ल्याएर चाहिँ अगाडि बढ्ने हाम्रो योजना छ र त्यसको लागि हामी अगाडि बढ्छौँ।
पार्टीहरूमा युवाहरूको नेतृत्वको कुरा जहिले पनि उठ्छ, तर त्यो कुरा कुरामै सीमित हुन्छ होइन। जनमतमा चाहिँ युवाहरूलाई अगाडि बढाउन होइन, राजनीतिमा अगाडि बढाउन बाहिर घोषित रूपमा के कस्तो देखिया छ खासै तपाईँ हेर्दाखेरि चाहिँ?
हाम्रो पार्टी नै गङ्गा, हाम्रो पार्टी नै युवाहरूको पार्टी छ। हाम्रो अध्यक्ष नै युवा हुनुहुन्छ। हामी सब युवा नै हो, हामी गठन गरेकै युवा मिलेर हो र सबै एउटा प्रबुद्ध वर्ग, सबै एउटा पढेलेखाका सबै राम्रो व्यक्तित्वहरू नै छन्।
हजुर हजुर
हामीमा त्यस्तो किसिमले हामी त्यही चाहेकै हो। हामीले अहिले पनि म त सुरुमै भने नि कि जुन परम्परावादी सोच जुन भएका केही दलहरू र जातीय विभेद र जातीयतामाथि राजनीति गर्नेले अब चाहिँ न मधेसमा ठाउँ पाउँछ न देशमा ठाउँ पाउँछ। यो वातावरण बनाउनको लागि हामीले नै सुरु गरेको हो र त्यो हामी सुरु गरिरहेका छौँ र कार्यान्वयन पनि गरिरहेछौँ।
हजुर। जस्तो मधेसमा चाहिँ यो जातीय राजनीति पनि बढी हुन्छ होइन, यादव कम्युनिटीको एउटा धेरै भोट हुने या मुस्लिम कम्युनिटी, जातीय राजनीति पनि धेरै झाँगिएको छ भन्छन् नि। जस्तो जातीय राजनीति झाँगिँदाखेरि एउटा बेफाइदा के हुन्छ भने जो तल्लो वर्गको मान्छे हुन्छ, जो निम्न वर्गको हुन्छ, उसको मुद्दा सम्बोधन हुन नसक्ने र जातीय राजनीतिमै रुमल्लिएर कसरी चुनाव जित्ने भन्ने हुन्छ। त्यसलाई चाहिँ जनमतले कसरी लिइरहेछ खासमा?
यसलाई चिरफार हामी गर्दैछौँ।
हजुर
अब यति छिटो यो त पुरानो परम्परावादी विचारधारामा चलेको हौँ, वर्षौँदेखि यो नेताहरूको ट्रेन्ड बनाइदिएका छन्, त्यसलाई बिस्तारै हामी चिरेर जान्छौँ।
हजुर।
यसको मतलब यो होइन कि त्यसैको सबै थोकमा वर्चस्व छ, तर केही होरबाजी चलेका छन्। आफ्नो जातिलाई अगाडि बढाउने केही नेताहरू उद्धत हुन्छन्, केही नेताहरू के अब हुन्छ त्यो त नभनौँ, तर केही नेताहरू होइन जाति होइन जातीयता भनेको केही नेताहरूलाई लाग्छ कि जातीयता राजनीति गरेर हामी अगाडि बढ्दछौँ, तर त्यसको जवाब चाहिँ समयले जनताले दिन्छ नै।
केही नेता भनेको कुन नेताहरू? उपेन्द्र यादवलाई भन्न खोज्नु भएको? हजुर
र एउटा जातलाई कसैले कुनै राजनीति गर्न सक्दैन र कसैलाई त तपाईँले दबाएर उसको इन्टेलिजेन्सी र उसको जुन विद्वता या उसको क्षमता जनताले जब स्वीकार्दैन तबसम्म उसलाई विकास लिडर चाहिँ डेभलपमेन्टको एउटा कडी बाँध्न सक्दैन नेतालाई।
हजुर।
त त्यो वातावरण चाहिँ तपाईँले हामीले मधेसलाई त्यो किसिमले ड्राइभ गर्न खोजेको हो। र मलाई लाग्छ कि हामी जब जनमत पार्टी आयो भने त्यो चाहिँ धेरै कमी भएर आएछ र त्यसमा चाहिँ हामी लागि परेका छौँ र मलाई लाग्छ कि यो धेरै धेरै कम हुन्छ।
यो जातीय मुद्दा भन्दा पनि आम मान्छेको होइन जीवनस्तर उकास्ने मुख्य कुरा हो होइन त मधेसको।
हो, एकदम एकदम। जबसम्म शिक्षामा र आर्थिक उन्नति र आर्थिक समृद्धिमा जबसम्म अगाडि बढ्दैन जनता तबसम्म यो चिज हट्दैन। हेर्नुहोस्, जातीयता हट्नु र जातीयता हटाउनु भन्दा पनि हट्नु पर्ने वातावरण बनाउनु पर्छ। हटाउने होइन कि हटाउने वातावरण बनाउनु पर्दछ।
एकअर्का बीच सौहार्दपूर्ण वातावरण हुँदै त्यसलाई राजनीतिकरण गर्नुहुन्न भन्ने हो तपाईँ।
राजनीतिकरण गर्नु हुँदैन, जातीयतालाई राजनीतिकरण गर्नु हुँदैन, सोसाइटीलाई डिभाइड हुन्छ, त्यो सोसाइटीमाथि खतरा हुन्छ भोलि गएर।
हजुर। त्यो गर्यो भने के हुन्छ? हजुर।
त्यो तपाईँको अफगानिस्तानको स्थिति हेर्नुहोस्, जातीय द्वन्द्व फैलाउनको लागि हाम्रै सार्क कन्ट्रीको एउटा देश छ अफगानिस्तान।
अनि हजुर हजुर
जातीय द्वन्द्वलाई डेभलप गरेर मान्छे यहाँ धमिलो पानीमा माछा मार्नेहरू धेरै हुन्छ र त्यो चिजको ज्वलन्त उदाहरण हो।
हजुर हजुर। अनि अब
त्यो नष्ट गर्ने वातावरण नबनाऊ। हामीले के भन्छौँ भने देशलाई समृद्धि र विकासको वातावरण बनाउने हो भने आर्थिक उन्नति र आर्थिक लाभको, यार हाम्रो देश तपाईँ विचार गर्नुहोस् न, हाम्रो देश यति सम्पन्न छ, हाम्रो देश त मलाई लाग्छ कि वास्तवमा यसलाई गर्न नचाहेका हुन् या कहीँ न कहीँबाट तपाईँको क्लोजनेस भएको कारणले गर्दाखेरि क्लोज छ।
जस्तो मधेस हजुर हजुर
ढोका थुन्नुहोस् मान्स, यो ढोका थुनिदिनु भएको छ चारैतर्फबाट भने अहिले हामी स्टुडियोमा बसिरहेछौँ भने यो आवाज कहीँ जान्छ? यो स्टुडियोभित्र मात्रै हुन्छ। नेपालको अवस्था त्यही भएछ। म त तपाईँलाई भन्न चाहन्छु, कृषिमा क्रान्ति तपाईँ बार बार भन्नुभएछ, कृषि आन्दोलन गरेकै हो किसान आन्दोलन, खाद बीजको लागि हामी आन्दोलन गर्यौँ। तर अहिले पनि केन्द्र सरकारले अनुदान पनि दिनमा डराउँछ, खुलेर अनुदान पनि दिँदैन, प्रदेश सरकारको बजेट उल्टै कटौती गरिदिन्छ। तपाईँ कृषिको कुरा गर्नुहुँदैछ, खाद बिउ बिजन त प्रदेश सरकारले ल्याउन दिनुहोस्। म अस्ति पनि भनेको थिएँ कि हेर्नुहोस्, केन्द्र सरकारले हामीलाई एक वर्षमा, एक आर्थिक वर्षमा एउटा काम गर्नु दियोस्, मध्य प्रदेशमा खालि सिँचाइ गरिदियोस्।
हजुर।
हामीलाई बजेट कति दिन्छ? 11 अर्ब या 12 अर्ब अनुदान। त्यो तपाईँ नदिनुहोस्, बल्कि तपाईँ 12 अर्ब दिनुहोस्, ठिकै छ, त्यसमा तपाईँ कति काट्नुहुन्छ भने काट्नुहोस्, तर एकैचोटि 20 अर्ब, 50, 25 अर्ब कति लागेर तपाईँले एक वर्षमा कति किलोमिटर सिँचाइ गराइदिनुहुन्छ, त्यो एउटा जिम्मा लिनुहोस्। म त भन्छु आज कमला मरिन के अरे मरिन डाइभर्सनको कुरा आइरहेछ, आज कमलाको अवस्था आइरहेछ, आज बागमतीको अवस्था हेर्नुहोस्, हाम्रै जिल्ला महोत्तरीको रातो नदीको, बिघी नदीको हेर्नुहोस्, यी यावत नदीहरूको पानी गयो कहाँ? आज तपाईँको सिँचाइको व्यवस्था मधेसमा, म आज तपाईँलाई फेरि भन्न चाहन्छु कि सिँचाइको व्यवस्था गरिदियो भने पुरै मधेसले पुरै नेपाललाई खाने व्यवस्था गर्न सक्छ। यति ऊर्जावान छ मधेसको भूमि।
सङ्घको बजेटमा चाहिँ फेरि मधेसलाई एकदमै अन्न भण्डार त्यसलाई चाहिँ एउटा हो।
भन्न मात्रै हो, तर बजेट चाहिँ हेर्नु छुट्याएर के अवस्था छ, बजेट दिएको छैन।
हजुर, मधेस प्रदेशको मुख्य होइन मुख्य विकास गर्न पर्ने चाहिँ तपाईँले अघि नै भने जस्तो कृषिलाई नै एउटा ठुलै बजेट होइन ठुलै परियोजना अगाडि सार्यो भने चाहिँ हजुर
एउटा परियोजना एक वर्षमा, एक पञ्चवर्षीयमा एउटा परियोजना लिनुहोस्, फेरि अर्को इयरमा अर्को परियोजनालाई थप्नुहोस्, त्यो अर्को पञ्चवर्षीयमा जान्छ र त्यो जुनसुकै सरकार आए पनि त्यो चेन्ज नगर्नुहोस्।
हजुर।
त्यो वातावरण जब तपाईँ बनाउनुहुन्छ भने अनि मात्र देशको विकास हुन्छ। त्यो छैन, त्यो छैन।
तर मधेस प्रदेशबाटै पनि धेरै कृषि मन्त्रीहरू भइरहनु भएको हुन्छ, तराई, पूर्वी तराई, पश्चिम तराईबाट पनि भइरहनु।
होइन, त्यो मन्त्री को भयो भएन, त्यो म मन्त्री भयो त्यो फरक परेन। नीतिको कुरा भन्दैछु म यहाँ तपाईँसँग मैले नीतिको कुरा भन्दैछु, सिस्टमको कुरा भन्दैछु।
हजुर, ए हजुर,
म मन्त्री छु भने छु, म मन्त्री होइन भने होइन, होइन, मेरो विचार हो यो, नीति होइन कि यो म मन्त्री होइन कि म मेरो विचार हो, जनताको अपेक्षा हो।
हजुर
मैले एउटा जनप्रतिनिधिको नाताले जनताको अपेक्षा बोल्नु पर्दछ र त्यो काहीँ केन्द्र सरकार होस् चाहे जुनसुकै पार्टीको सरकार होस्, त्यो एउटा लङ टर्म प्लानिङको तहत त्यसले अगाडि बढाउनु पर्दछ।
हजुर हजुर। तर अर्को अलिकति अब जस्तो यो मधेस प्रदेश होइन, पश्चिम तराई, पश्चिम मधेस भनौँ, त्यहाँ चाहिँ यो सीमाको कुरा छ नि, कहिलेकाहीँ सीमाको विवाद हुँदाखेरि त्यहाँकै मान्छेहरू आफ्नो सीमा सुरक्षाको लागि लडिरहेको पनि देखिन्छ। जस्तो तपाईँ महोत्तरी के सप्तरीको कुरा गर्नुहोस् होइन, गोबरगाडा लगायतको त्यो क्षेत्रमा कुनै सीमाको विवाद हुँदाखेरि लडेको देखिन्छ। तर पनि त एउटा आरोप आइरहेको छ नि, यो सीमाको विषयमा चाहिँ जो सीमाको लागि लडिरहेको मधेसी समुदाय छ होइन, तराईवासी समुदाय छ, तिनीहरूको हेर्ने नजरमा केही परिवर्तन भएको पाउनुहुन्छ माथिबाट हेर्दाखेरि?
माथिबाट हेर्दाखेरि हेर्नुहोस्, यस्तो सीमाको लडाइँ, सीमाको लागि त मधेसी नै लडिरहेछ नि, कसले लडिरहेछ?
हो।
आज म खुला सिमानामा मधेसी त सिपाही बिना बन्दुकको सिपाही छ, सेना थोरै गएछ सीमाको सुरक्षा गर्न, सेना थोरै गएछ, सेना त आरामले यहाँ बसिराख्नु भएछ।
हजुर हजुर,
म त भन्छु कि मधेसले मधेसको रक्षाको गर्नको लागि मधेसी आफै आफै सीमाको रक्षा गर्नको लागि आफै एकदम, चाहे त्यो यहाँको हुन् या जहाँसुकैको हुन्, या त म भन्छु त्यस्तै नेपाली चाइनाको बोर्डरमा किन नहोस्, त्यहाँ पनि सीमाको लागि आफ्नो लागि लड्नु पर्दछ, हिमालदेखि सम्म लड्नको लागि।
सीमाको, हजुर, सीमा, हजुर हजुर। तर उनीहरूलाई आफ्नो भूमिको त धेरै माया छ नि त होइन, जति जति आरोप लगाए पनि उनीहरू आफ्नो भूमिको, मातृभूमिको
त्यही त जति आरोप लाग्यो, तर केन्द्र सरकारले त्यसलाई चाहिँ सीमाको रक्षाको लागि कुरा गर्यो भने धेरै राम्रो, अनि अरू चाहिँ कुरा गर्यो भने विकासको कुरा गर्यो, शिक्षाको कुरा गर्यो, स्वास्थ्यको कुरा गर्यो, रोजगारीको कुरा सिर्जना गरिदिनुहोस् भने मधेसमा गर्यो भने तिमी विदेशी भनेर हेर्ने नजरिया जुन अहिले पनि जुन तिमी इन्डियन भनेर हेर्ने नजरिया हुन्छ, अहिले पनि त्यसमा कमी नआउनुको कारणले मान्छेमा अलिकति कम छ।
परम्परागत राजनीतिको कुरा। हजुर हजुर,
तर अहिले सङ्घीयता आएपछि अहिले अलिकति अब बिस्तारै चाहिँ कर्मचारीहरू या अन्य साथीहरू मधेसमा पनि जाँदाखेरि अब बुझ्न थाल्यो कि यो पनि मधेस हाम्रै देश हो, नेपालै हो, यो पनि बुझ्न थाल्यो।
तपाईँहरूले हजुर
अब चाहिँ इन्क्लुसनको वातावरण बनाउँछ कि भन्ने हाम्रो आशा छ।
हजुर हजुर, होइन, मधेस केन्द्रित अधिकारको लागि राजनीतिक दलहरूले भन्यो भने गर्व, हामीले गर्वसाथ भन्नुपर्छ हामी मधेसी हौँ भन्ने जुन सोचको विकास, न्यारेटिभको विकास भयो, त्यसले पनि एउटा भनेको जन्मभूमिप्रति, सीमाप्रति, देशप्रतिको झन् बढाएर गयो।
सीमाप्रति हो, एकदम एकदम हामीले अधिकार सम्पन्न बनाउनको लागि देशको विकास र समृद्धिको आवश्यकता छ र त्यसको लागि चाहिँ सबै जात जाति, सबै वर्ण, सबै क्षेत्र वर्ग, हेर्नुहोस् न मधेसमा कृषिको ठुलो ऊ छ, के भन्छ अरे, सम्भावना छ।
हजुर हजुर, सम्भावना
बिचको मिडिल पहाडमा हेर्नुहोस्, जडीबुटीको ठुलो सम्भावना छ। हिमालमा हेर्नुहोस्, हिमालयको पर्वत श्रृङ्खला छ हाम्रो, त्यसमा हेर्नुहोस् जडीबुटी पनि छ र पर्यटकीय स्थल पनि छ। अगाडि बढायो भने विकासको सम्भावना हुन्छ।
तपाईँलाई यस्तो लाग्छ तपाईँलाई यस्तो लाग्छ कि अझै पनि पहिलेको सोच, पुरानो ट्रेडिसनल थिङ्किङ राख्ने पार्टीका कतिपय नेताहरूले चाहिँ अहिले पनि मधेस, पहाड, हिमाल भनेर डिभिजन ल्याउन खोजेको तपाईँहरूलाई केही महसुस हुन्छ कि हुँदैन, कि या पहिलेभन्दा एकदम राम्रो हुँदै गइरहेको छ?
होइन, यो अहिले चाहिँ धेरै सुधार भएछ पहिलेभन्दा।
हजुर,
अब उहाँहरूले पनि बुझ्न थाल्यो कि हामीले जुन डिभाइड एन्ड रुलको राजनीति गरेका थियौँ त्यो अब चल्नेवाला छैन।
हजुर,
अब बिस्तारै चाहिँ युवा पुस्ताहरू जब तपाईँको यो मिडियाको मार्फत जस्तो युट्युब चलाउनु भएछ तपाईँले, पहिला त कान्तिपुरको युट्युब थिएन नि, अब त तपाईँको कान्तिपुरको त हरेक चिज छ नि। अब तपाईँले नै यति प्रचार गर्नुभएछ कि नयाँ युवा पुस्ताको हातमा घर घरमा तपाईँको हरेक बच्चा बच्चा 12-15 वर्षको बच्चाको हातमा 10-20 हजारको मोबाइल रहेछ। त्यो तपाईँको भोलि प्रसारण के हुन्छ भने दुनियाँमा जब तपाईँको आवाजलाई दबाउनु हुँदैन, आवाज कसैको होस् त्यसलाई प्रस्फुटन हुन दिनुपर्दछ, विचारको प्रस्फुटन हुन दिनुपर्दछ र त्यसलाई के छ भने प्रसारण हुन दिनुपर्छ।
हजुर
जब जब विचारको प्रसारण हुन्छ भने कसैले कसैलाई दबाएर रहन सक्दैन।
हजुर। अब चाहिँ यो अस्ति चाहिँ जनमत र नागरिक उन्मुक्तिबिच एकता घोषणा गर्ने कार्यक्रम तय भयो। त्यहाँ चाहिँ उन्मुक्तिका संरक्षक रेशमलाल चौधरीलाई पक्राउ परेपछि त्यो स्थगित भयो। अब त यतिसम्म पुगिसक्यो कि तपाईँहरूको यो जिम्मेवारी बाँडफाँड यो केही कुराहरूले गर्दाखेरि एकता हुने सम्भावना पनि टर्दै गयो भन्ने आइरहेको छ। यसको त्यहाँ पनि अलिकति शक्ति बाँडफाँडको लडाइँ त देखियो नि त।
होइन, अब यहाँ के छ भने त्यो बेलाको परिस्थिति कहीँ न कहीँबाट ट्विस्ट भएकै हो, त्यो अनुसन्धानको विषय हो र यसको जवाब चाहिँ हाम्रो अस्ति सम्माननीय उहाँ चाहिँ प्रधानमन्त्रीज्यूले पनि जानकारी भएको छ र मलाई लाग्छ कि यो गृहमन्त्रीज्यूले पनि जवाब दिनुभएको छ।
हजुर
धेरै कुराहरू यसमा ट्विस्ट भएछ कहीँ न कहीँ, त्यसको अनुसन्धान भइरहेछ र कहीँ न कहीँबाट तपाईँको कहीँ न कहीँबाट त्यो कडीलाई चाहिँ यो एकत्रित हुन नदिने, नजोर्न दिने भन्ने वातावरण, एकता हुन नदिने, भार भैलो मचाउने जुन एउटा शक्ति छ नि त, हामी एउटा पुरै मेचीदेखि महाकाली एउटा नयाँ शक्तिको रूपमा डेभलप हुँदै थियो, त्यो वातावरणलाई चाहिँ डिस्ट्रोय गर्न खोजेकै हो।
हजुर। ट्विस्ट भनेको कस्तो हो, केही तपाईँहरूले पाएको सँगै? हजुर। हो। अब एकता सकियो कि के छ?
त्यो कोसिस हामी गरिरहेछौँ, त्यसलाई पहिला अनुसन्धान गरौँ, त्यसपछि विचार गरौँला, त्यो त्यसमा आत्तिनुपर्ने जरुरी छैन।
हजुर हजुर। यो तपाईँ मधेसको धेरै गाउँहरूमा पनि जानुहुन्छ होइन, त्यहीँबाट पनि हुर्किनु भयो। मधेसी मतदाताको, मधेस तराईका मतदाताको मुख्य मनोविज्ञान चाहिँ के पाउनुहुन्छ, उनीहरूको डिमान्ड चाहिँ के पाउनुहुन्छ? तपाईँले मधेसको समाजलाई कसरी पढिरहनु भएको छ?
होइन, मलाई लाग्छ कि मधेसमा दुई तिनवटा शिक्षा, स्वास्थ्य, रोजगारी यही चाहन्छ।
हजुर
Qatar, Malaysia, Dubai, Saudi Arabia, Bahrain, Kuwait जान नपरोस्, कसैले आफ्नो बालबच्चा आफ्नो आमा बुवाको साथमा होस्, तर यही राम्रो शिक्षा, स्वास्थ्यको व्यवस्था र कृषिलाई व्यवस्थित गरिदियोस्, हामी यहीँ बस्छौँ, त्यस्तो जनताको चाहना हुँदछ।
हजुर। हो।
त्यस्तो चाहिँ हाम्रो वातावरण कसरी बनाउने हो, त्यसको लागि हामी राजनीतिक कर्मी या अगुवा नेता कार्यकर्ताले सोच्नुपर्ने बेला भएको छ, त्यो चाहिँ हामी गर्छौँ।
हजुर। मधेसमा एउटा लोकतान्त्रिक मोर्चा पनि बनाएको छ, जस्तो त्यो मोर्चामा तपाईँहरूको पार्टी छैन होइन, जसपा, लोसपा लगायतको सङ्घीय लोकतान्त्रिक मोर्चा, तपाईँहरू चाहिँ फरक हुनुहुन्छ कि किन त्यसमा?
सङ्घीय लोकतान्त्रिक मोर्चा अस्ति बन्यो, होइन, सङ्घीय लोकतान्त्रिक मोर्चामा हामी छौँ, सबै दल मिलेर बनाएकै हो, जसमा जसपा पनि छ, लोसपा पनि छ, हामी पनि छौँ।
हजुर। ए हजुर हजुर
त्यो सङ्घीय लोकतान्त्रिक मोर्चा बनाउनुको मूल उद्देश्य नै सङ्घीयतामाथि जुन विभिन्न कुराहरू आइरहेछन् आजकल आक्षेपहरू, त्यसलाई चाहिँ हामी चाहिँ चिरफार गर्ने हो र सङ्घीयता अपरिहार्य हो।
हजुर हजुर। हो
मधेसीको जनताले, मधेसीको छोराले, सैकडौँ मधेसीले शहादत दिएर सङ्घीयता प्राप्त गरेका हुन्छन्।
हो हो।
त्यसले गर्दाखेरि यसलाई चाँडै यस्तो किसिमले चाहिँ यो जालझेल गरेर हटाउन मिल्दैन र कसैले सोच्यो भने त्यो अलिकति निरर्थक हुन्छ।
हजुर। अब एकचोटि पछाडि जाउँ, जुन पार्टी तपाईँको पार्टी मेन स्ट्रिममा आउनुभन्दा अगाडि जुन मधेस प्रदेशलाई छुट्टै राज्य बनाउनु पर्छ भन्ने खालको आएको थियो, त्यो खास त्यो कन्सेप्ट के थियो?
होइन, हामी विकास र वातावरण स्थिति हेर्दाखेरि मधेसलाई एउटा टेरोटेरीलाई त छुट्टै वातावरण अलग बनाउन सक्ने वातावरण हुन्छ कि भनेर हामीले भनेकै हो त्यो बेला।
हजुर हजुर हजुर।
तर त्यसमा के थियो भने खास गरेर तपाईँलाई हेर्नुभयो होला, म जुन सम्झौताको वातावरण बनाएँ र त्यसको नेतृत्व खास गरेर प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यू हुनुहुन्थ्यो त्यो बेला पनि उहाँ, र त्यो बेला चाहिँ एमाले र माओवादी एउटै पार्टी थियो, नेपाल कम्युनिस्ट पार्टी, र उहाँ त्यसको अध्यक्ष हुनुहुन्थ्यो।
हो हो हो।
र मैले चाहिँ उहाँसँग, हाम्रो साथीहरू हुनुहुन्छ दुई चारजना उहाँको करिब, उहाँसँग अब उहाँहरूसँग हामी बसेर, अब हाम्रो मित्र हुनुहुन्छ, नाउँ लिँदा पनि केही फरक पर्दैन, तर के छ भने उहाँ सबैजना साथीहरू मिलेर मैले चाहिँ यसको नेतृत्व गरेर मूल धारमा अब त्यो बेला चाहिँ 6-7 महिनादेखि हाम्रो डाक्टर सीके राउत सेन्ट्रल जेलमा हुनुहुन्थ्यो र त्यो वातावरण बनाउनको लागि मैले पहल गरेँ र त्यसको लागि अगाडि बढेँ र सम्माननीय प्रधानमन्त्रीजीले त्यसलाई चाहिँ साथ दिनुभयो र होइन यो पढालेखा मान्छे युवाहरू चाहिँ राजनीतिमा आउनुपर्छ।
हजुर। मूल उसमा आउनुभयो, मूलधारमा आउनुभयो होइन? हो हो हजुर। यसले चाहिँ यो गएको आम निर्वाचनमा पनि जनमतलाई यो लाइन ठिक थियो होइन, मूलधारको राजनीतिमा आउन ठिक थियो र त्यसले अनुमोदन भयो नि त पब्लिकले।
ठिक थियो, अनुमोदन भयो र त्यो जनताले पनि हामीले राष्ट्रिय पार्टी बनायो र हामी यो अवस्थानमा छौँ।
हो, अब यो चाहिँ जनमत चाहिँ पहाडतिर पनि उक्लिन्छ यो पार्टी,
हामी देशको विकासको लागि एउटा नयाँ जनताले चाह्यो भने हामी जहाँ पनि जान सक्छौँ र जहाँ पनि जनताले खोज्यो भने जनमत पार्टी उपस्थित हुन्छ।
सबैतिर बनाउने।
हाम्रो चाहना त्यो हो, त्यो अनुसारले हामी अगाडि बढ्छौँ।
हस्, ल, कुराकानीको लागि धन्यवाद।
धन्यवाद।